N25मा कसरी इन्भल्भ हुनुभयो, तपाईँको चाहिँ के ब्याक स्टोरी के हो? यसरी नै चिया खाएर गफ गर्दाखेरि पहिले तपाईँले मेरो चाहिँ निश्चल बस्नेतसँग चाहिँ म ह्याङआउट गर्थेँ एउटा समयमा भनेर पनि भन्नुभएको थियो होइन। त्यो चाहिँ के सिलसिला थियो अनि त्यो बेलामा चाहिँ तपाईँको सपनाहरू, थट प्रोसेसहरू के थियो? अब विभिन्न कुरा हुँदो रहेछ क्या स्टुडेन्ट लाइफको मेरो कुरा हो। कतिजना वर्क भिजामा आउनुहुन्छ, उहाँहरूले सुरुमा त स्टार्टिङ फेजमा त सेटलमेन्टकै कुरा हुन्छ नि त होइन, कसरी सेटल हुने, कसरी चाहिँ पिआर बनाउने, कसरी चाहिँ पैसा जोगाउने भन्ने नै दिमाग हुन्छ नि त सबै कुरामा होइन।
आमा बुवाहरूबाट अथवा हाम्रो समाजबाट के कुरा गलत सिकाइयो भने त्यही खेती किसानी गरेको चाहिँ अब हामीले दुःख पायौँ, तैँले दुःख नपाओस् भनेर तैँले चाहिँ धेरै पढ्नुपर्छ ताकि तैँले खेती किसानी गर्नु हुँदैन।
सानो छ खेत सानो छ बारी सानै छ जहाना भनेर, ए निकोलसको चाहिँ होला, निकोलस भुसालको होला।
त्यो एउटा ब्लू पेनले साइन गरेको देखेर यसरी नै सर फालिदिएर कोठाभरि बनाइदियो क्या डकुमेन्ट।
त्यस्तै एटिट्युड थियो। तपाईँलाई कस्तो लाग्छ त यहाँको कम्युनिटीहरू कसरी अगाडि बढिरहेछन्? सुन त सुन्छु नेपालीहरू राम्रो राम्रो ठाउँमा पुगेको अरे भनेर त सुने, तर त्यति बेला चाहिँ अब मेरो फिल्डमा कोही पनि इक्जाम्पल थिएन क्या, सेल्स एन्ड मार्केटिङ पढ्ने, बिजनेसबाट चाहिँ पिआर बनाएको भन्ने कोही पनि इक्जाम्पल थिएन। जस्तै नयाँ आएको स्टुडेन्टहरू चाहिँ यहाँ अल्टिमेटली उनीहरू त सेटल भएर यहाँको रेसिडेन्सी पिआर लिने नै सोच हुन्छ नि त धेरैको। तर उनीहरूलाई चाहिँ त्यो राइट स्टेपमा, उनीहरू जुन स्टेपमा छन् त्यो स्टेपमा गाइड गर्ने चाहिँ एउटा सर्टेन कुराहरू गर्न सकिन्छ होला सोसाइटीहरूले, कम्युनिटीहरूले, इस्ट्याब्लिस सोसाइटीहरूले, त्यो चाहिँ गरेको देखिँदैन क्या।
उताबाट म विदेश जान मिल्छ कि मिल्दैन भनेर कन्सल्टेन्सी धाउँदै गरेको उसलाई चाहिँ जुनै पनि हालतमा विदेश पुग्नु छ होइन,